मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो।
नेपालका लागि गेम चेन्जर मानिएको बुढीगण्डकी जलविद्युत आयोजना सन् 1984देखि अझै गर्भमै छ। 2 खर्ब 60 अर्ब नेपाली रुपैयाँ लागतमा सम्पन्न हुनुपर्ने यस आयोजनाको लागत अहिले 3.75 खर्ब जति पुगेको छ। सरकारले 2073 सालदेखि हामीबाट यस आयोजना निर्माणका लागि पेट्रोलियम पदार्थमा अतिरिक्त कर उठाउन थालेको थियो। सो कर बापत सङ्कलन भएको रकम गत असार मसान्तसम्म 1 खर्ब 16 अर्ब 60 करोड रुपैयाँ पुगेको छ। तर कामको प्रगति भन्ने शून्य जस्तै छ। आजको यस भिडियोमा हामी बुढीगण्डकीका लागि भनेर उठाएको पैसा कहाँ खर्च हुँदैछ र यो आयोजना किन अघि बढ्न सकेको छैन भनेर विस्तारमा चर्चा गर्नेछौँ। सन् 1984मा यस जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन सकिए पनि 40 वर्षसम्म निर्माणको काम किन अघि बढेन भन्ने जान्नुभन्दा पहिले यस आयोजनाको पृष्ठभूमि जानौँ। बुढीगण्डकी जलविद्युत आयोजना गोर्खा र धादिङको सिमाना भएर बग्ने बुढीगण्डकी नदीमा निर्माण गर्ने गरी अघि सारिएको आयोजना हो। यो आयोजनाको विद्युत उत्पादन क्षमता अहिले सञ्चालनमा रहेका 65वटा हाइड्रोपावरबाट उत्पादित कुल विद्युतभन्दा बढी छ। कुल 1200 मेगावाट विद्युत उत्पादन गर्ने भनिएको यस आयोजना नेपालकै ठूलो जलाशययुक्त परियोजना पनि हो। यस आयोजनाले 63 वर्ग किलोमिटरसम्म जलाशयको क्षेत्रफललाई ओगट्छ। यो आयोजना बनाउन निर्माण गरिने बाँध मात्र पनि फेवातालभन्दा 14 गुणा ठूलो हुने बताइएको छ। यस जलविद्युत आयोजनाको सम्भावनाबारे अध्ययन भएको 27 वर्षपछि विक्रम सम्वत 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुरुमा विकास समिति मार्फत बुढीगण्डकी आयोजना अघि बढाएका थिए। त्यतिबेला बुढीगण्डकी आयोजना आर्थिक वर्ष 2068-69मा सुरु गरी 2078 सालसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। त्यस्तै उनले सोही वर्ष यो आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा राख्ने घोषणा समेत गरे। नेपालमा पहिलोपटक आर्थिक वर्ष 2068-69देखि राष्ट्रिय गौरवका आयोजना घोषणा गर्ने प्रचलन सुरु भयो। त्यसबेला 17वटा आयोजनाले राष्ट्रिय गौरवका आयोजनाको रूपमा मान्यता पाएका थिए। 2073 सालमा बुढीगण्डकी आयोजनाको विस्तृत आयोजना प्रतिवेदन अर्थात् DPR तयार पारेको फ्रान्सेली कम्पनी ट्र्याक्टवेल इन्जिनियरिङले सो आयोजना बनाउन 2 अर्ब 59 करोड अमेरिकी डलर लागत अनुमान गरेको थियो। त्यसबेला कायम अमेरिकी डलरको भाउअनुसार 2 खर्ब 60 अर्ब नेपाली रुपैयाँमा आयोजना सम्पन्न हुने देखिएको थियो। तर मूल्यवृद्धिलाई आधार मानेर अहिले समायोजन गर्ने हो भने अमेरिकी डलरको भाउ बढेकाले अहिलेको दर अनुसार आयोजनाको लगानी 3.75 खर्ब जति पुग्ने देखिन्छ। अब यस भिडियोको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। किन अहिलेसम्म सुरु हुन सकेन त बुढीगण्डकी जलविद्युत आयोजना? के तपाईँलाई थाहा छ? हामीले किनेको पेट्रोल तथा डिजलमा बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि भन्दै प्रति लिटर 10 रुपैयाँ तिरिरहेका छौँ, जसलाई पूर्वाधार करको नाममा वर्षौंदेखि उठाउँदै आइएको छ। हो, सरकारले 2073 सालदेखि हामीबाट यस आयोजना निर्माणका लागि पेट्रोलियम पदार्थमा अतिरिक्त कर लगाउँदै आएको छ। सुरुमा 5 रुपैयाँबाट सुरु भएको यस्तो कर 2076देखि प्रति लिटर 10 रुपैयाँ पुर्याएको छ। यसरी उठाएको कर आर्थिक वर्ष 2079-80सम्म अर्थात् गत असार मसान्तसम्म 1 खर्ब 16 अर्ब 60 करोड रुपैयाँ पुगेको छ। त्यसबाट उठेको रकममध्ये करिब 43 अर्ब रुपैयाँ सरकारले अहिलेसम्म जग्गाको मुआब्जा, घर, गोठ र बोट बिरुवाको क्षतिपूर्ति लगायतमा खर्च गरिसकेको छ। साथै यस आयोजनाको काम सुरु नहुँदा सरकारले बुढीगण्डकीको नाममा उठाएको रकम अन्तै खर्च गर्न समेत थालिसकेको छ। यस्तो हुनुका पछाडि यी तीन अनुहार नै मुख्य जिम्मेवार छन्। यी शीर्ष दलका तीन नेताले आफ्नो सेटिङमा ठेक्का दिने र रद्द गर्ने जस्ता दाउपेच गर्दा यो आयोजनाले गति लिन सकेको छैन। पहिले कुरा गरौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट। संविधान जारी हुने ताका भारतले लगाएको नाकाबन्दीको विरोधमा उत्रिएका ओलीले बुढीगण्डकी परियोजना चिनिया company China Gezhouba Water and Power Group Company CGGC जिम्मा लगाउन चाहन्थे। साथै 2072 सालमा संविधान जारी भएपछि प्रधानमन्त्री बनेर चीन भ्रमण गएका ओलीले गेजुवाका अधिकारीहरूलाई भेटेका समेत थिए। यद्यपि नेपालबाट चीन जाँदा भ्रमण तालिकामा ती अधिकारीहरूलाई भेट्ने उल्लेख थिएन। यस घटनाले ओली र चिनिया कम्पनी गेजुवाबीच पुरानो सम्बन्ध रहेको प्रष्ट हुन्छ। तर पहिलोपटक प्रधानमन्त्री बनेका ओली लामो समय सत्तामा टिक्न सकेनन्।
जसका कारण चिनिया कम्पनीलाई बुढीगण्डकी आयोजना दिने उनको इच्छा तत्कालका लागि पूरा हुन सकेन। ओलीले आफ्नो पालामा गेजुवालाई ठेक्का लगाउन नपाए पनि उनीपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले उनको सपना साकार पारिदिए। काङ्ग्रेससँग आलोपालोको सहमति गरी ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाएर आफू प्रधानमन्त्री बनेका प्रचण्डले 2074 सालको जेठ 9 गते मन्त्री परिषद बैठक मार्फत विकास समितिबाट खोसेर बुढी गण्डकी आयोजना गेजुवालाई दिने निर्णय गरे। यो निर्णय उनले आलोपालोको सहमति अनुसार काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई कुर्सी छाड्नुभन्दा अघिल्लो दिन मात्रै गरेका हुन्। त्यतिबेला ऊर्जा मन्त्री थिए जनार्दन शर्मा। उनी शर्माले प्रचण्डले राजीनामा दिएको 12औं दिनमा गेजुवाका अध्यक्ष लिउ चस्याङसँग निर्माणको जिम्मा दिने विषयमा समझदारी गरे। उक्त समझदारी पत्रमा शर्मा र चस्याङले हस्ताक्षर गर्दा काम चलाउ सरकारका प्रधानमन्त्री प्रचण्ड र नेपालका लागि चिनिया राजदूत यु होङले सँगै थिए। गेजुवालाई इन्जिनियरिङ, खरिद, निर्माण र लगानी EPCF मोडलमा बुढीगण्डकी आयोजना निर्माणका लागि सम्झौता गरिएको थियो। यस मोडलमा जिम्मा पाएको कम्पनीले सुरुदेखि निर्माण पुरा नभएसम्म सम्पूर्ण परियोजना उसले नै ह्यान्डल गर्नुपर्छ। EPCF modality अनुसार गेजुवाले जुटाउने सबै लगानी आयोजना निर्माणपछि नेपाल सरकारले निश्चित वर्ष तोकेर किस्ताबन्दीमा सावा र ब्याजसहित तिर्नुपर्ने हुन्थ्यो। त्यतिबेला बिना प्रतिस्पर्धा नै गेजुवालाई परियोजना निर्माणका लागि जिम्मा दिने समझदारी हुँदा पनि न एमाले विरोध गर्यो न त काङ्ग्रेसले नै, किनभने प्रचण्ड, देउबा र ओली भित्री रूपमा मिलेर उक्त कम्पनीलाई परियोजना सुम्पिएका थिए। तर तत्कालीन उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री कमल थापा समझदारीको विरोधमा उत्रिए। साथै त्यतिबेला संसदको अर्थ तथा जलस्रोत समितिको संयुक्त बैठकले उक्त सम्झौता खारेज गर्न निर्देशन समेत दियो। यही निर्देशनलाई आधार बनाएर थापाले मन्त्री परिषदमा सम्झौता रद्द गर्ने प्रस्ताव लगे। जसअनुसार 2074 कार्तिक 27मा सरकारले गेजुवासँग गरिएको समझदारी रद्द गर्ने निर्णय गर्यो र 2074 मङ्सिर 4मा सरकारले उक्त परियोजना स्वदेशी लगानीमै निर्माण गर्ने घोषणा गर्यो। तर कहानी यतिमै टुङ्गिँदैन। समझदारी रद्द गरेपछि बुढीगण्डकी परियोजनाको निर्माण मोडालिटीबारे सुझाव दिन राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको थियो। उक्त समितिले अध्ययन गरेर 2074को पुसमा स्वदेशी लगानीमै आयोजना निर्माण गर्न सकिने विभिन्न विकल्पसहितका सुझाव दिएको थियो। सुझाव प्रतिवेदन देउबा नेतृत्वको मन्त्री परिषदसम्म पुगेर अनुमोदन गर्ने सहमति बने पनि तत्कालीन मुख्य सचिव लोकदर्शन रेग्मीले आलटाल गरेर रोकिदिए। किनभने त्यतिबेला एमाले र माओवादीले गठबन्धन गर्दा एमाले बहुमत प्राप्त गरेको अवस्था थियो भने वाम गठबन्धन सरकारको प्रधानमन्त्री केपी ओली बन्ने लगभग निश्चित भइसकेको थियो। यो परियोजना देउबा नेतृत्वको सरकारले रद्द गरेको कुरा ओलीलाई चित्त बुझेको थिएन। त्यसैले ओलीलाई खुसी पार्न तत्कालीन मुख्य सचिव रेग्मीले उक्त प्रतिवेदनलाई अघि बढ्न दिएनन्। अन्ततः ओली प्रधानमन्त्री बनेपछि 2075 असोज 5मा मन्त्रीपरिषदको बैठकले बुढी गण्डकी आयोजना फेरि गेजुवालाई नै दिने निर्णय गर्यो। परियोजना कसरी अगाडि बढाउने भन्ने विषयमा गेजुवा र सरकारबीच 3 चरणको वार्तापछि उक्त कम्पनीले आयोजनाको क्षमता 1200 मेगावाटबाट घटाएर 800 मात्र बनाउने प्रस्ताव गरेको थियो। त्यसपछि आयोजनाको क्षमता, लागत, ऋण र ब्याजदरबारे छलफल भए पनि सहमति हुन सकेन। त्यसैबेला 2077 सालमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ओली, प्रचण्ड र देउवाले उक्त चिनिया कम्पनीलाई परियोजना मिलाइदिए बापत 9 अर्ब कमिसन बाँडेर खाएको आरोप लगाएका थिए।
मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो।
साथै उनले यदि कसैले यो कुरा प्रमाणित गर भने तुरन्तै गर्न सक्छु भनेर अभिव्यक्ति समेत दिएका थिए।
प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले।
त्यसको केही समयपछि माओवादी र एमाले मिलेर बनेको नेकपा फुट्यो र ओली सत्ताबाट बाहिरिए र प्रधानमन्त्री बने शेरबहादुर देउबा। प्रधानमन्त्री देउबाले 2078 चैत 24मा गेजुवासँगको सम्झौता पुनः खारेज गर्दै स्वदेशी लगानीमै बुढीगण्डकी बनाउने निर्णय गरे। तर आयोजनाको मोडालिटी र लगानीबारे भने खासै टुङ्गो लाग्न सकेन। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढीगण्डकी जलविद्युत कम्पनी खडा गरेर आयोजनाको काम अगाडि बढाएका छन्। तर अहिलेसम्म पनि आयोजनाको कार्यालय उद्घाटनको काम बाहेक अन्य केही काम हुन सकेको छैन। अहिले पनि यस आयोजनाका लागि लगानी कसरी जुटाउने भन्ने विषयमा सरकार अन्यलमा छ। यसरी यो आयोजना अघि बढ्न नसक्नुमा यी तीन नेता मुख्य जिम्मेवार देखिन्छन्।
विशेष गरी चिनिया कम्पनीलाई खर्बौंको आयोजना बिना प्रतिस्पर्धा सुम्पिन यी नेताले देखाएको आसक्ति पनि निकै शङ्कास्पद देखिन्थ्यो। कहिले विकास समितिका रूपमा, कहिले स्वदेशी लगानीमा त कहिले चिनिया कम्पनीलाई दिएर र कहिले कम्पनी खडा गरेर निर्माण गर्ने भनी निर्णय हुँदै आएको यस आयोजनाको लागि झन्डै 43 अर्ब खर्च भइसकेको छ। तर यस आयोजनाको काम हालसम्म शून्य जस्तै छ। नेपालका अधिकांश जलविद्युत आयोजना नदीको प्रवाहमा आधारित अर्थात् रन अफ रिभरमा आधारित छन्, जसका कारण बर्खामा नदीहरूमा पानीको बहाव बढेको बेला करिब 3000 मेगावाट विद्युत उत्पादन हुन्छ भने हिउँदमा पानीको बहाव कम हुँदा 1000 मेगावाट मात्र विद्युत उत्पादन हुन्छ। हिउँदको समयमा अहिले नेपालमा करिब 1500 मेगावाट विद्युत माग छ। सन् 1982मा जापान सरकारको सहयोगमा बनेको 92 मेगावाट क्षमताको कुलेखानी जलविद्युत आयोजना एकमात्र जलाशययुक्त जलविद्युत आयोजनाको रूपमा रहेको छ। कुलेखानी जलाशययुक्त आयोजना 1, 2 र 3 आज पनि नेपालको विद्युत प्रणालीको ब्याकअपका रूपमा परिचित छन्। जलाशययुक्त आयोजनामा वर्षातको पानी सञ्चय गरेर त्यसबाट सुक्खायाममा समेत विद्युत उत्पादन गर्न सकिन्छ। त्यसैले जलाशययुक्त आयोजनालाई पावर ब्याकअप पनि भनिन्छ। कुलेखानीपछि अर्को जलाशययुक्त आयोजना नबन्दा हिउँदको समयमा सधैँ विद्युत अभाव हुँदै आएको छ। बर्खामा नेपालमा विद्युतको मागभन्दा बढी उत्पादन हुने भएकाले भारतलाई बेचिन्छ। तर हिउँद लाग्न बित्तिकै विद्युतका लागि भारतकै भर पर्नुपर्ने अवस्था छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2079-80मा भारतलाई 10.5 अर्ब रुपियाँको बिजुली बेच्दा भारतबाट 19 अर्बको बिजुली आयात गरेको थियो। यो माग धान्न प्राधिकरणले भारतबाट 500 मेगावाटभन्दा बढी विद्युत आयात गरिरहेको छ। भारतबाट आयात गर्दा समेत अपुग भएपछि प्राधिकरणले औद्योगिक क्षेत्रमा बिहान र बेलुकीको पिक समयमा दैनिक 8 घण्टासम्म बिजुली कटौती गरिरहेको छ। विद्युतको समस्यालाई अन्त्य गर्ने सामर्थ्य राखेका बुढीगण्डकी जस्ता जलाशययुक्त आयोजना समयमै नबन्दा एकतर्फ निर्माणको लागत बढ्दै गएको छ भने अर्कोतर्फ प्रत्येक वर्ष भारतबाट विद्युत खरिद गर्दा अरबौं बाहिरिरहेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। भिडियो मन परेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।